Coming up next.
आदरणीय दर्शकहरू नमस्कार, स्वागत छ यस टकमा। म मुकुन्द ढुङ्गाना। आज यस टकमा हामीले त्यस्ता व्यक्तिहरूलाई निम्त्याएका छौँ जो द्वन्द्व पीडित, जो आन्दोलनमा विभिन्न किसिमका प्रकृतिका आन्दोलन भएका थिए र त्यहाँबाट द्वन्द्व ग्रसित भएर यो देशमा एउटा द्वन्द्व पीडितहरूले चाहिँ न्याय नपाइरहेको अवस्थामा आज हिजो सर्वोच्च अदालतले एउटा फैसला गरेको छ र उहाँकै विषय र सबै आम द्वन्द्व पीडितहरूको विषयलाई लिएर एउटा सर्वोच्चले फैसला गरेको छ। त्यस विषयमा आज हामी कुरा गर्न गइरहेका छौँ र त्यही द्वन्द्व पीडित लगायत विभिन्न मुद्दा हेर्दै आइरहनुभएका अधिवक्ता पुष्पराज पौडेल र द्वन्द्व पीडित सावित्री श्रेष्ठसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर
अधिवक्ताज्यू, म यहाँलाई एउटा के भन्न चाहन्छु भने हिजो भर्खरै सर्वोच्च अदालतले एउटा निर्णय गरेको छ, एउटा आदेश जारी गरेको छ।
हजुर।
त्यो आदेश कस्तो छ?
समग्र रूपमा के हो भनेदेखि हाम्रो सावित्रीजी, सुमन अधिकारी लगायत 234 जनाले रिट हाल्नुभएको थियो। त्यसमा के माग गरिएको थियो भनेदेखि योभन्दा पहिले पनि दुईटा अध्यादेश यो सम्बन्धी ल्याइएको थियो। एउटा अध्यादेश चाहिँ पीडितमुखी भएन भनेर राष्ट्रपतिबाट नै आएन भने अर्कोतिर आएको थियो। त्यसमा चाहिँ पोहोरको पुस 18 गतेको दिन त्यो अध्यादेशको बारेमा फैसला भएको थियो। त्यसमा के भनिएको थियो भनेदेखि अब आउने ऐन बनाउँदाखेरि पीडितलाई मध्यनजर गरेर ल्याउनु पर्यो, त्यसले चाहिँ पीडितको पीडालाई चाहिँ सम्बोधन गर्ने किसिमबाट आउनु पर्यो भन्ने त्यो रिटमा बोलिएको थियो पुस 18 गतेको दिन। तर ऐन ल्याउँदाखेरि विवादित आयो, बेपत्ता छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 आयो। त्यो ऐन आउँदाखेरि धेरै प्रावधानहरू जुन सर्वोच्चले निर्देशन गरेको थियो त्यो निर्देशन बमोजिमको आएन।
भनेपछि विपरीत आयो,
विपरीत भन्दाखेरि पनि त्यसले जुन किसिमका यो मिल्दोजुल्दो भएन, पीडितमुखी भएन।
मिल्दोजुल्दो भएन।
त्यसले गर्दाखेरि पीडितहरू जानुभयो। जानु भइसकेपछि रिट लिएर सर्वोच्च अदालतमा त्यो अदालतले हिजो चाहिँ माननीय कल्याण न्यायाधीशज्यू समेतको इजलासबाट के चाहिँ फैसला भयो भने त्यसका विभिन्न दफाहरू जुन दफाहरू चाहिँ खारेज योग्य छन्, संशोधन हुनुपर्छ भन्ने पीडितहरूले ल्याउनु भएको थियो, त्यो माग चाहिँ पुरा गरेको अवस्था छ। त्यसले केही हदसम्म पीडितहरूलाई पनि राहत दिलाउने त छँदैछ भने त्यो फैसलाले यो आयोगलाई, जुन दुईटा आयोग बनेको छ, एउटा बेपत्ता सम्बन्धी, एउटा चाहिँ सत्यनिरूपण सम्बन्धी, यो दुईटै आयोगको चाहिँ अधिकार क्षेत्रलाई समेत चाहिँ बढुवा दिएको छ। त्यसले चाहिँ अझ मजबुत तुल्याएको देखिन्छ। यसले चाहिँ दुईटै पक्ष, आयोगलाई पनि र पीडितहरूलाई पनि सहयोग पुर्याउँछ भन्ने मलाई लागेको छ।
सावित्रीजी, जसरी हिजोको एउटा आदेश भयो सर्वोच्चको, यहाँलाई कस्तो लाग्यो त्यो आदेशमा? अब यहाँले न्याय पाउँछु जस्तो लागेको छ?
न्याय पाउँछु जस्तो लागेको छ। हिजोको फैसलाले हामी पीडितहरू अत्यन्तै खुसी भएको छौँ, किनभने जुन सत्यनिरूपण आयोग बनेको थियो त्यसमा चाहिँ पीडकहरूले गएर माफी पाऊँ भनेर निवेदन दिइसकेपछि माफी दिने खालको थियो। त्यो चाहिँ अहिले सर्वोच्च अदालतबाट चाहिँ त्यसलाई चाहिँ रोक लगाइयो भनौँ न, रोक लगाइयो। हुन त योभन्दा पहिले पनि फैसला नगरेको होइन, सर्वोच्च अदालतबाट आदेश नभएको होइन, धेरैवटा विषयमा चाहिँ आदेश भएको थियो। सरकारले नटेरिकन आफू अघि बढेको स्थिति पनि छ र हेरौँ अबको दिनमा के गर्छ सरकारले, हेर्न बाँकी नै छ।
अधिवक्ताज्यू, जसरी आदेश गर्यो सर्वोच्च अदालतले, अब आयोगको विषयमा आयोगलाई चाहिँ यो गर्नु पर्यो भनेर जसरी हिजोको एउटा आयोगलाई पनि आयोग आफू खोज्दै हिँड्ने होइन, यस्ता मुद्दाहरू आयोगले आफै खोज्दै हिँड्ने होइन, यो मुद्दामा चाहिँ आयोगलाई चाहिँ खोज्दै आउनु पर्यो ती व्यक्तिहरू। जसरी चाहिँ एउटा आम माफी चाहिँ बाहिरी रूपमा सरकारले चाहिँ यो हो भनेर आयोगले दिएका मुद्दाहरूमाथि चाहिँ छानबिन उसले गर्ने होइन, किनभने एउटा ऐन नियम अन्तर्गत बसेर चाहिँ आयोगले त्यसलाई चाहिँ मध्यनजर गर्नु पर्यो भनेको अवस्थामा अब सर्वोच्चले भनेको अवस्थामा आयोगले के कार्यान्वयन त्यही अनुसारले गर्छ?
होइन, आयोगको कार्यविधि छ, त्यो कार्यविधिलाई ऐनले सम्बोधन गरेको थियो होइन। तर मात्रै कुरा के हो भनेदेखि यो फैसलाले त्यो ऐनको दफा 13(2), 26(2) र 29(1) यो तिनवटा कुराहरूमा चाहिँ संशोधन गर्नको लागि खारेज गरेको छ। त्यसमा के छ भनेदेखि 13(2) चाहिँ अब उहाँ सावित्रीजीले हालेको जुन मुद्दा छ सर्वोच्च अदालतमा, अस्ति पनि अब उहाँकै परिवारकै मान्छेले जनकपुर पुनरावेदनमा पनि हाल्नु भएको छ। 13(2) के गरिएको थियो भनेदेखि अदालतको परामर्शमा अदालतमा चलिरहेको मुद्दा पनि आयोगले लिएर हेर्न सक्थ्यो होइन। अब त्यो खारेज भयो। किन खारेज भयो भनेदेखि अदालतले गरेको निर्णय सबैले पालना गर्नुपर्छ, धारा 116 नेपालको अन्तरिम संविधान 2063 भन्छ। अब यदि त्यो अड्डा अदालतमा चलिरहेको मुद्दा ल्याएर आयोगले हेर्ने हो भने धारा 116 को पनि निष्प्रयोजन हुने र दोहोरो क्षेत्राधिकारको कुरा पनि उठ्ने र यो क्षेत्राधिकारको बिचमा पनि तनाव उत्पन्न हुन्थ्यो होला भन्ने कारणले पनि के भयो भनेदेखि सम्मानित सर्वोच्च अदालतबाट फैसला गर्दाखेरि यो 13(2) जुन थियो नि अड्डा अदालतमा चलिरहेको मुद्दाको पनि ल्याएर आयोगले हेर्न सक्थ्यो, त्यो अदालतको परामर्श भन्ने त्यो हटाइदियो। किन हटाइदियो भने दोहोरो चाहिँ क्षेत्राधिकार नहोस् होइन, दोहोरो नपरोस्, त्यहाँ मुद्दा चलिरहेको छ।
दोहोरो हुँदा चाहिँ के विभाजित हुन्छ या त्यो उसमा एननियममा चाहिँ उनीहरूले एउटाले एउटा निर्णय गर्ला अर्कोले अर्को निर्णय गर्छ भनेर बाजिन्छ भनेर हो यो गरेको
यस्तो जस्तो अब बालकृष्ण ढुङ्गेलको मुद्दा छ नि, बालकृष्ण ढुङ्गेलको मुद्दा छ, लगायतका धेरै मुद्दाहरू चलिरहेछ। एकातिर बालकृष्ण ढुङ्गेलको एउटा मुद्दा सिद्धिसकेको छ, अर्को त्यहीबाट उब्जिएको मुद्दा, त्यही कारणबाट सिर्जित मुद्दा जनकपुर पुनरावेदन अदालतमा अहिले परमादेशको रूपमा चलिरहेको छ। यसले के गर्छ भनेदेखि यदि त्यो चल्दा चल्दैको मुद्दा ल्याएर यहाँ मिलमिलाप गरिदियो भने पीडितले त न्याय पाउने अधिकार सिद्धिन्छ, रहेन।
रहेन।
त्यो कुरा कहाँ ठोकिन्छ भने अहिले 26(2) आउँछ फेरि होइन। 26(2) के गर्यो भने पीडितको सहमति चाहिँ चाहिन्छ है। पहिलेकोमा जुन अहिले ऐन थियो त्यसमा पीडितको सहमति चाहिँदैन थियो होइन, मेलमिलाप गराउनको लागि सिफारिस गर्न सक्थ्यो।
त्यो आयोगबाट डाइरेक्ट आउन सक्थ्यो,
आयोगले के गर्थ्यो, सिधै मन्त्रालयमा पठाइदिन्थ्यो यसलाई चाहिँ माफी दिनु है भनेर।
पठाइदिन सक्थ्यो,
तर अहिले चाहिँ के भनेदेखि पीडितको सहमतिलाई चाहिँ मध्यनजर गरेर है पाइएन, पीडितको सहमति अनिवार्य थियो।
बेगर जान पाइएन।
अब त्यसले कहाँनिर जोड्नु खोजेको हो भने मैले यदि पीडितले होइन मेरो अड्डा अदालतमा चलाइरहेको छु मुद्दा, मैले त्यो व्यक्ति उप मलाई चाहिँ यहीँको क्रिमिनल जस्टिस सिस्टमबाट नै मुद्दा चलोस्, उसले यहीँबाट न्याय पाओस्, यसलाई मैले किन माफी दिने भन्ने लाग्यो भने त्यो लाग्दा लाग्दै पनि यो 13(2) बमोजिम चाहिँ के अरे यो आयोगले तानिदियो भने त पीडितमुखी त भएन। यो दुईटा क्षेत्राधिकार, एउटा अदालतको क्षेत्राधिकार, एउटा आयोगको क्षेत्राधिकार, एक आपसमा टकरावको स्थिति आउने थियो। त्यो टकरावको स्थिति नआओस् भन्ने धारणाबाट नै र 26(2) को जुन पीडितको सहमति चाहिन्छ भन्ने छ नि माफीको लागि, त्यो सहमतिको लागि पनि मध्यनजर गरेर 13(2) को प्रावधान खारेज गरेको जस्तो मलाई लाग्छ।
जसरी एउटा अभियोग नलाइकन या अभियुक्त नभनिकन कुनै पनि व्यक्तिहरूलाई चाहिँ एउटा मुद्दाको कानुन अवस्थामा रहेर उनीहरूलाई चाहिँ भन्न मिल्छ कि आम माफी दिनु पर्यो, किनभने एउटा नसमातिएर वा सर्वोच्च अदालत लगायत अदालतले चाहिँ उसलाई दोषी ठहराएको व्यक्तिलाई अनि अभियोगमा यति वर्ष उति वर्ष भनेर एउटा अदालतको नियम कानुन अनुसार उसलाई चाहिँ एउटा तोकिएको समयमा ऊ त्यो परिबन्धमा नआइकन नै उसलाई आम माफी भनेर बाहिर बाहिरै छोड्न मिल्छ त्यस्ता केसहरूमा?
त्यसो त यो ऐनमा छैन त होइन, यो ब्ल्याङ्केट एमनेस्टीको कुरै छैन यसमा। मात्रै कुरा के छ भनेदेखि तपाईँलाई अब ऐनको 29(1) के गरेको थियो भनेदेखि आयोगको छानबिनबाट दोषी देखिएका व्यक्तिहरूलाई चाहिँ गएर कानुन बमोजिम अभियोजन दायर गर्नु होइन, मुद्दा चलाउनु भनेर मन्त्रालय मार्फत, शान्ति मन्त्रालय छ नि त्यो मार्फत लान्थ्यो। अनि शान्ति मन्त्रालयले के गर्थ्यो भनेदेखि महान्यायाधिवक्ता कार्यालयमा चाहिँ यसलाई मुद्दा चलाउनु भन्थ्यो होइन। तर अब कुरा के रहन्छ भनेदेखि महान्यायाधिवक्ता कार्यालय भनेको संविधानबाट आएको व्यवस्थित निकाय हो।
उसले अभियान गर्छ होइन, अभियान गर्नको लागि कुनै तरिकाबाट पनि मन्त्रालयबाट आउनुपर्छ भन्ने जरुरी छैन, सिधै आयोगले नै सिफारिस गर्न सक्छ। अनि आयोगले सिधै मन्त्रालयमा नलैकन एकैचोटि चाहिँ महान्यायाधिवक्ताको कार्यालयमा लान सक्छ। यसले दुईवटा कुरा फाइदा छ। एउटा कुरा के छ भनेदेखि आयोगलाई पनि एउटा अधिकार रह्यो, आफूले गरेको जुन सिफारिस सिधै महान्यायाधिवक्ता कार्यालयमा जाने भयो पहिलो। दोस्रो कुरा के छ भने यसको सीमा, समय सीमा 2 वर्षको छ, हालाकि 1 वर्ष थप्ने व्यवस्था पनि छ होइन। त्यो समय सीमामा उसले त आयोगले त्यहाँ नेपाल सरकारलाई पठायो होइन, त्यहाँ नगरेर लिङ्गरिङ हुने पनि नरहने भयो क्या, कुन सरकार आउने के गर्ने। अनि अर्को कुरा के पनि छ भने आयोगको एउटा चाहिँ कटौती गरिदिएको छ। के कटौती गरिदिएको छ भनेदेखि जुन यो बलात्कार छ नि, बलात्कार र आयोगको छानबिनबाट चाहिँ यी पीडकहरूलाई चाहिँ मानव अधिकारका गम्भीर प्रकृतिका उल्लङ्घनकर्ताहरूलाई होइन त्यो छानबिनबाट यिनीहरूलाई चाहिँ माफी दिनु पर्दैन भन्ने लागेमा होइन, त्यस्तो देखिएमा तिनीहरूलाई मुद्दा नचलाउने व्यवस्था थियो क्या आयोगलाई, त्यो एउटा अधिकार थियो। अब हो, अब त्यस्तो छैन।
त्यो आम माफी मार्फत पठाउन सकिन्थ्यो त्यति बेला, अब मिलेन।
अब त्यस्तो किन छैन भने तपाईँलाई कमन आर्टिकल 3 जेनेभा कन्भेन्सनको भन्छ, त्यसले चाहिँ मानव अधिकारका गम्भीर प्रकृतिका उल्लङ्घनका घटनाहरूलाई चाहिँ आम माफी दिनुहुन्न भन्ने कुरा यहाँ समेट्छ। जस्तो जाति हत्या भयो, बलात्कार भयो, नरसंहार भयो होइन, लगायतका जति पनि कमन आर्टिकल जघन्य अपराध छन् मानव अधिकारका गम्भीर उल्लङ्घनहरू, ती घटनाहरूलाई चाहिँ अब माफी दिन सक्दैन है।
जघन्य अपराधहरू छन्।
पहिले आयोगले दिन सक्थ्यो, अब चाहिँ आयोगले दिन सक्ने अवस्था विद्यमान हुँदैन।
भनेपछि यसमा चाहिँ यो रहन सक्छ कि यदि पीडितहरूले त्यसलाई चाहिँ चाह्यो भने यो चाहिँ ठिकै छ भनेर पीडितले सहमति जनायो भने चाहिँ माफी दिन सक्छ कि सक्दैन?
हो, यो त एब्सोल्युटली पीडितले त चाह्यो भने त सक्छ। पीडितले चाह्यो भने चाहिँ कसरी सक्छ भनेदेखि पीडितले होइन, अब यो ऐनको बनौट हेर्नु, यो ऐन किन ल्याइयो भने द्वन्द्वको चाहिँ जुन किसिमका एउटा पीडा छ त्यो पीडालाई कम गरौँ, यो समाजलाई एक आपसको सद्भाव कायम राखौँ होइन, यसलाई अक्षुण्णता राखौँ भनेर जति पनि छ त्यसलाई चाहिँ मेलमिलापको दृष्टिकोणबाट ल्याएको। ऐनको नामै छ नि मेलमिलाप ऐन होइन, आयोग पनि बनेको छ, एउटा बेपत्ता छानबिन सम्बन्धी छ, एउटा मेलमिलाप आयोग छ।
मेलमिलाप आएको छ।
र यसको बनोट शाब्दिक अर्थ हेर्दाखेरि पनि यसले मेलमिलाप गराउने भन्ने हो, तर जबरजस्ती ढङ्गबाट होइन।
भनेपछि पीडितलाई पीडितको पक्षमा रहेर यदि त्यो सहमति गराउन सकियो र पीडितले त्यसलाई चाहिँ स्वीकारे भने त्यो गर्न सकियो, आम माफी दिन सकियो, नत्र भने त्यो उपर गर्न सकिएन।
सकियो। तर यस्तो पनि हुन्छ, जस्तो अब बलात्कारका केसहरूमा होइन, जघन्य प्रकृतिको अपराध छ नि होइन, त्यस्तो बलात्कारको केसमा होइन मैले माफी दिन्छु भनेर पीडितले भनेको अवस्थामा पनि सोच्नु पर्ने चाहिँ बाध्यता हुन्छ होइन, हुन्छ। तर गम्भीर प्रकृतिका मुद्दा बाहेक जहाँ चाहिँ गैर न्यायिक हत्याहरूलाई पीडितहरूले चाहिँ होइन, मैले अब एकजना पीडित हुनुहुन्छ सुमन अधिकारी, जो एकजना यसमा को रिट निवेदक पनि हो, उहाँले एउटा लेख्नु पनि भएको थियो, उहाँ एउटा चाहिँ पीडितहरूको साझा चौतारीको अध्यक्ष पनि हो। त्यही भएर मैले यहाँ कुरा उठाउन खोजिरहेको कारण के हो भने होइन, यदि पीडितहरूले चाहिँ हामीले माफी दिन्छौँ भने दिनुपर्छ भन्ने जुन कुरा छ त्यो कुरा हुँदाखेरि पनि अब ऐनको पनि मेलमिलापै गर्दाखेरि पीडितहरूले माफी दिँदाखेरिको अवस्थामा उहाँहरूलाई घाउ बिर्सिनु हो भने त पीडितहरूले गरेको कुरालाई चाहिँ नाइ भन्न आयोगले सक्दैन। त्यो कुरा चाहिँ पीडितहरू नै हो यहाँ मुख्य कुरा भनेको।
जसरी अहिले 16,000 पीडितहरू प्रत्यक्ष रूपमा नै उनीहरू जुन द्वन्द्वग्रसितदेखि लगायत धेरै उसमा चाहिँ पीडित भइरहेको अवस्थामा अहिले अब ती पीडितहरूले हिजोको जुन एउटा सर्वोच्चको आदेश भयो र त्यो आदेशबाट के उनीहरूले राहत महसुस गर्ने ठाउँ छ? त्यहाँ
मैले अहिले पनि निवेदन गरेँ, 16,000 प्रत्यक्ष रूपमा पीडित छन्, अप्रत्यक्ष रूपमा धेरै पीडित छन् होइन।
धेरै छन्।
अब यसमा चाहिँ के छ भनेदेखि यो ऐनले पीडितहरूकै लागि मेलमिलाप गरोस् होइन, समाजमा स्थापित होस्, पीडकले पनि गल्ती स्वीकार गरोस् होइन। अनि पीडितहरूलाई पनि के भनेदेखि अब हामीले अब यसलाई दिइसकेपछि अब माफी दिउँ भन्ने एउटा वातावरण तयार होस् भन्ने कुराबाट ल्याएको हो यो होइन। ल्याउँदाखेरिको अवस्थामा के रह्यो भनेदेखि यदि त्यस्तो किसिमबाट नआइकन बाहिरको ढोकाबाट छिर्न खोजेर ल्याएको थियो यो, अब चाहिँ बाहिर ढोका होइन, पीडितकै ढोका हो क्या। अब कोही जानुपर्छ भने पीडितको भित्रबाट जानुपर्ने हुन्छ। र यस्तो अवस्थामा यो प्रत्यक्ष रूपमा 16,000, अप्रत्यक्ष रूपमा हजारौँजना व्यक्तिहरूले अब त्यो अधिकार चाहिँ उहाँहरूमा रह्यो क्या। जब कुनै व्यक्तिमा अधिकार निहित रहन्छ भने उहाँहरूलाई पक्कै पनि यसले राहत चाहिँ महसुस गराउँछ भन्ने मलाई लागेको छ।
सावित्रीजी, यहाँ एउटा द्वन्द्व पीडित, जसरी यहाँले हिजोको एउटा सर्वोच्चले गरेको आदेशमा यहाँले मलाई त अलिकति आशा पलायो भनेर भन्नुभयो, जसरी हिजोका दिन र आजको दिनमा यहाँले अब आशाका किरणहरूलाई चाहिँ के अब चाहिँ मैले यो देशमा जसरी मैले हिजोका दिनमा धेरै वर्ष हुँदा पनि मैले न्याय पाएको थिइनँ भनेर यहाँले भनिरहँदा अब चाहिँ के त्यसको आश यहाँलाई कतिको पलाएको छ?
आश पलाएको छ। हिजो र आजमै हाम्रो पीडितहरूको मन चाहिँ हिजो अर्कै न्याय पाउन धेरै गाह्रो भइराखेको छ जस्तो मनमा अलिक खिन्न लाग्थ्यो। जस्तो हिजो त्यो आदेश जुन आउनेवाला थियो त्यसमा नि के हुन्छ के हुन्छ भनेर एकदम हामी डराइराखेको थियौँ क्या। तर हिजोको त्यो जुन आदेश आयो त्यो आइसकेपछि चाहिँ हामी पीडितहरू एकदम कता कता खुसी भएको अनुभव भइराखेको छ र हामीले अब न्याय पाउँदैछौँ चाँडै भनेर चाहिँ हामीलाई एकदम खुसी चाहिँ भएको छौँ हामी।
जो यहाँहरूले एउटा द्वन्द्वको अवस्थामा जसरी यहाँहरूका घर परिवारका सदस्यहरू मारिएका थिए, ती सदस्यहरूको जुन चाहिँ एउटा मुद्दाहरू चाहिँ आज विचाराधीन अवस्थामा के गर्ने, न मेलमिलाप आयोगबाट जाने कि या सर्वोच्चले हेर्ने कि, त्यो चाहिँ अलिकति गन्जागोल अवस्थामा रहेको थियो। अब चाहिँ यो मुद्दाले चाहिँ छिटो निकास पाउला जस्तो लाग्छ यहाँलाई?
छिटो निकास पाउला जस्तो लाग्छ। अब चाहिँ पहिला चाहिँ यो आयोग मार्फतबाट मात्रै जस्तो लागेको थियो, अब चाहिँ हामीले चाहिँ जुनसुकै अदालतमा पनि जान पाउँछौँ भन्ने चाहिँ एउटा मनमा चाहिँ ढुक्क भइराखेको छ। जस्तो अस्ति भर्खर म जनकपुर गएर मेरो दाइ गणेश कुमार श्रेष्ठको त्यहाँ हामीले चाहिँ जिल्लामा हालिराखेको थियौँ, जिल्लामा प्रहरी कार्यालयमा, त्यहाँबाट चाहिँ 12 वर्षसम्म कुनै पनि अनुसन्धान अगाडि नबढाएको कारणले उहाँ पुष्प सर हामीहरू नै गयौँ जनकपुर। जनकपुर गएर त्यहाँको पुनरावेदन अदालतमा हाल्यौँ। मेरो दाजुको छोरा विजय कुमार श्रेष्ठले चाहिँ त्यहाँ रिट निवेदन हालेपछि त्यहाँबाट नि अब जिल्लालाई के भएको भनेर चाहिँ सोधिराखेको स्थिति छ। त्यसले गर्दा हामीले चाहिँ न्याय पाउँछौँ भन्ने लागिराखेको छ। हुन त सर्वोच्च अदालतको फैसला मेरो भाइ उज्जवल कुमार श्रेष्ठको हत्यारा बालकृष्ण ढुङ्गेल अहिलेसम्म पनि खुलेआम बाहिरै हिँडिराखेको छ। त्यसले गर्दा सर्वोच्च अदालतले फैसला गरे तापनि अलिकति मनमा यो राजनीतिक दलहरूले चाहिँ केही गर्लान् कि यहाँ चलखेल गर्छ कि भन्ने डर चाहिँ हुँदो रहेछ। तर भए तापनि अब त अदालतभन्दा ठुलो कुनै पनि हुँदैन र न सरकार हुन्छ न राज्य हुन्छ। अदालतले गरेको निर्णय सरकारले नि मान्नुपर्छ, हामी जनता सबैले मान्नुपर्छ जस्तो लाग्छ मलाई।
अधिवक्ताज्यू, जसरी एउटा राज्यले कोही व्यक्तिलाई आम माफी दिन चाह्यो र आम माफी दिने उसले चाहिँ यो व्यक्तिलाई दिनुपर्छ जस्तो लाग्यो भने सर्वोच्च अदालतले र यो व्यक्तिहरूलाई चाहिँ नदिउँ भनेको अवस्था र राज्यले दिउँ भनेको अवस्थामा चाहिँ कसरी यो बिचमा मेलमिलाप हुन सक्छ?
होइन, यो ब्ल्याङ्केट एमनेस्टी हुन्न है, हामीसँग आम माफी हुन्न। यहाँ मात्रै कुरा के हो भनेदेखि यो हेर्दाखेरिको अवस्थामा दफा 22 पनि हेर्नुपर्छ। दफा 22ले के गर्छ भने कुनै व्यक्तिलाई चाहिँ होइन मैले चाहिँ गल्ती गरेको छु भनेर पीडक आएर उसले होइन निवेदन दिनु पर्यो, स्वीकार्नु पर्यो, मैले यस्तो चाहिँ घटना घटाएँ, अब मलाई त्यसमा पश्चाताप लागेको छ, त्यो पश्चाताप लागिसकेको हुनाले मलाई चाहिँ क्षमादान दिनुपर्छ भनेर दफा 22ले व्यवस्था गरेको थियो र पीडक आउँथ्यो होइन।
स्वीकार्नु पर्यो,
मानौँ आउँदाखेरि त्यो अवस्थामा 26(2) पीडितको सहमति असहमति जे भए पनि भन्ने थियो। अब त्यो असहमति भन्ने शब्द हटाइदियो, पीडितको सहमति हुनै पर्यो। अब यसले के देखाउँछ भने कुनै पनि एउटा व्यक्ति मात्रै गएर पीडकले मात्रै, जस्तो पहिलेको व्यवस्था थियो नि होइन, 22मा पीडकले निवेदन दिने, 26(2) चाहिँ पीडितको सहमति असहमति जे भए पनि आयोगले कमिसनले गएर एमनेस्टी दिन सक्थ्यो, सिफारिस गर्न सक्थ्यो। अब सरकारले त एमनेस्टी गर्थ्यो होइन, तर अब अहिले त्यो भएन। मेलमिलाप भनेको वास्तवमा के हो भने दुईवटा पक्षको मेलमिलाप हुने हो, एकतर्फी हुँदैन होइन, वान साइडेड थिएन, हुन्न।
मिलाइदिने काम हुन्थ्यो,
अब के हो, मेलमिलाप गर्ने त पीडक र पीडित बिचमा हो नि त। अब यहाँ के हुन्थ्यो, पीडक माथि हुन्थ्यो, पीडित तल राखिदिएको थियो। अब के हुन्छ, पीडक र पीडित दुईवटा टेबलमा बसेर यदि पीडितले ल है त मलाई क्षमा भयो भनेर भनिदिएको अवस्था मात्रै
उसले न्याय पाउने भयो, माफी पाउने भयो।
उसले माफी पाउने भयो होइन। अनि त्यसमा पनि ल मैले यसलाई चाहिँ माफी दिएँ, मलाई त्यही महसुस भयो, मलाई राहत महसुस भयो। यसले आएर मेरो दाजुलाई मार्दाखेरिको अवस्थामा मैले गल्ती गरेँ है भनेर हात जोड्यो, त्यही भएर मैले चाहिँ मेरो दाजुको हत्यारालाई मैले माफी दिएँ भनेर सावित्री श्रेष्ठ, विजय श्रेष्ठहरूले चाहिँ गएर आत्मामा चाहिँ होइन आफूलाई चाहिँ राखेर होइन ठिकै छ नि त भनेर माफी दिनुभयो भने अवस्थामा मेलमिलाप भयो, नभए चाहिँ अब मेलमिलाप हुने अवस्था छैन यसमा।
भनेपछि कसैले पनि जबरजस्ती तैँले मान या तैँले चाहिँ आम माफी दे भनेको अवस्था अब रहेन, किनभने त्यो दबाबमा अहिले दिनै पर्छ भनेर पीडितलाई चाहिँ जबरजस्ती गराइयो भने त्यो पीडितले फेरि ऊ माथि पनि जाहेर गर्न सक्छ।
र यस्तो छ,
कसैले जबरजस्ती लाद्न खोज्यो पीडितलाई, तैँले चाहिँ आम माफी माग्नै पर्छ या ऊ व्यक्ति दोषी भए पनि ल दोषी रहेछ, मैले चाहिँ ऊप्रति चाहिँ ठिकै छ म माफी दिन्छु भनेर पीडितले भन भनेर कसैले लाद्न खोज्यो या त्यो चाहिँ त्यो भन भनेर कसैले दबाब दियो भने ऊ विरुद्ध हाल्न सक्छ कि सक्दैन यति बेला
त्यस्तो भयो भने त्यस्तो हुन्छ। त्यो के हो भनेदेखि त्यो त अनुसन्धान अधिकारी जस्तो भयो क्या।
जबरजस्ती?
अनुसन्धान अधिकारी भन्नाले पुलिसले कुनै अपराध गरेको मान्छेलाई ल्याएर पक्रिन्छ नि, पक्रिसकेपछि यो घटनामा मेरो दोषी छ भन् भनेर यातना दिन्छ नि, अथवा त्यसलाई केही गराउँछ। त्यस्तै त्यो आयोग भनेको अनुसन्धान अधिकारी जस्तो हुँदैन, अनुसन्धानकर्ता जस्तो हुन्न। त्यहाँ गएर पीडितलाई चाहिँ यसरी चाहिँ भन्नै पर्छ अथवा यहाँ मान्नै पर्छ भनेर त्यो गर्न सक्दैन। पहिले गर्न सक्थ्यो 26/2 मा, अब हटायो नि, अब यो खारेज भयो नि, अब चाहिँ त्यसो गर्न सक्दैन।
26/2 सक्थ्यो। भनेपछि अब चाहिँ पीडितको कुरा पूर्ण रूपमा सुन्नु पर्यो।
त्यस्तो भयो भने सुन्नु पर्यो, त्यस्तो भएर जबरजस्ती गर्यो भने त्योभन्दा माथि निकाय छ। अब यस्तै नै हो, जस्तो अब पुस 18 गतेको सम्बोधन गरेन नि यो ऐनमा, अहिले सर्वोच्चले सम्बोधन गर भनेको छ। अब त्यतिखेर भयो भने असाधारण अधिकार क्षेत्र छन्, ती असाधारण अधिकार क्षेत्र अन्तर्गत गएर हामीले उपचारको माध्यम त्यही ऐनभित्रैमा बसेर पनि गर्न सक्छौँ हामीले।
जस्तो नेपालको एउटा कानुन हेर्दाखेरि अन्य देशको तुलनामा नेपालमा चाहिँ अलिकति फरक पाइएको छ, किनभने एउटा टाइम हुन्छ, त्यो टाइममा मुद्दा नेपालमा किन पूर्ण रूपमा सकाउँदैन या नेपालमा त्यो बेलासम्म चाहिँ एउटा फैसला निचोड आइसक्नुपर्ने, त्यो चाहिँ किन नेपालमा अझ पनि ढिलासुस्ती हुँदैछ?
त्यही त, अब यो कानुनले त त्यसो भन्दैन। कानुनले त के भन्छ भने एउटा हदम्यादको व्यवस्था गरे हुन्छ, चाँडो सक्नुपर्छ भनेर अदालती बन्दोबस्तको मलहरूमा पनि गरेको छ, सरकारी मुद्दा सम्बन्धी 2049 पनि व्यवस्था गरेका छन्। तर कुरा के हो भने केही कार्यविधिगत जटिलताले गर्दाखेरि मुद्दा लम्बिन सक्छन्, पहिलो कुरा। दोस्रो कुरा चाहिँ राज्यको इच्छा शक्ति भयो भने पक्कै पनि हुन्छ। राज्यको इच्छा शक्ति किन मैले जोडिरहेको छु भने जस्तो उहाँ जानुभयो, उहाँको भदा विजय श्रेष्ठ जानुभयो, मेरो बुवालाई चाहिँ 12 वर्ष अगाडिदेखि जारी दिएको छु बुवा मारेको अवस्थामा, तर खोइ त अनुसन्धान भन्दा राज्यले नगर्नु भनेर चाहिँ हामीले गरेनौँ।
भनेपछि राज्यले दबाब दिन सक्छ कानुनमा पनि?
र राज्यको इच्छा शक्ति भयो भने त्यो तुरुन्त अनुसन्धान गर भन्नु भने त गर्नु पऱ्यो नि। जस्तो उहाँहरूले दिनुभएको छ नि, टिका सुनारको नाम दिनुभएको छ होइन, रक्तिम लामाको दिनुभएको छ, यो मुद्दामा गरेको अवस्था छैन। त्यसपछि गएर सुमन अधिकारीले उहाँको बुवा मुक्तिनाथ अधिकारीलाई हत्या गर्यो भने उहाँको श्रीमती के अरे उहाँको आमाले दिनुभएको छ, नामै किटेर दिनुभएको छ होइन, विभिन्न व्यक्तिहरू छन् भनेर 6 जनाको व्यक्तिको नाम किटेर दिनुभएको। तर त्यो निकायले गरिदियो भने पक्कै पनि हुन्छ, तर गर्दैन। किन गर्दैन भने राज्यको त्यो किसिमको इच्छा शक्ति छैन। तपाईँलाई म दिउँ डेकेन्द्र थापाको मुद्दा दैलेखमा, मैले अपराध गरेको है, म सजाय भोग्न चाहन्छु भनेर कुनै पीडक आउँदाखेरि पनि यहाँको महान्यायाधिवक्ता कार्यालयले नगर भन्नु नि, तर गर भन्नको लागि फेरि गोविन्द शर्मा बन्दीले रिट हाल्नु पर्यो होइन। भनेपछि के भनेदेखि यदि अहिले पनि पीडकहरूलाई पनि त्यस्तो परे जस्तो मलाई महसुस लागेको छ क्या, होइन मैले गल्ती गरेको छु।
स्वीकारेको अवस्थामा पनि यदि महान्यायाधिवक्ताको एउटा लिखित जवाफ गयो भने उसले रोक्न सक्ने हुन्छ, त्यसो भए
यस्तो लिखित जवाफ भन्दाखेरि पनि के हुन्छ भने स्वीकार गरेको अवस्थामा पनि त्यो घटनामा चाहिँ के भइदियो भनेदेखि मुद्दा नचलाइदिए है भनेर एउटा पत्र पठाएर रोक्ने काम गरेको थियो। भनेपछि महान्यायाधिवक्ताले के गर्न खोज्यो भनेदेखि यो द्वन्द्वको मुद्दा हो, यसलाई नहेर है,
भनेपछि रोकिदियो।
रोकिदियो। तत्कालीन अवस्थाका महाधिवक्ताले रोकिदिएको हो। त्यही उप चाहिँ गोविन्द
तर दफा ऐन अन्तर्गत त्यो मिल्थ्यो या अबको कानुनले के भन्छ त्यसलाई?
त्यही मिल्दैन थियो भनेर सर्वोच्च अदालतले होइन त्यो गर्न पाउँदैनस् है, त्यो खारेज गरिदिएर मुद्दा चलाइदियो, नमिल्ने भएको कारणले गर्दाखेरि। अबको कानुनले पनि के भन्दछ भनेदेखि कुनै पनि अड्डा अदालतमा चलिरहेको मुद्दालाई चाहिँ यहाँ ल्याउने भनेको थियो नि आयोगभित्र, तर त्यो आयोगभित्र अब ल्याउन पाएन है।
नपाइसकेपछि त्यहाँ पनि चल्न सक्छ है, फौजदारी न्याय प्रणाली अन्तर्गत पनि चल्न सक्छ भनेर लिएर गएको छ। अबको दिनमा पनि ती मुद्दाहरू चल्न चाहिँ सक्छन् जुन चलिरहेको अवस्था छ।
हामी अन्तमा पनि आइसकेका छौँ। अन्तमा अब देशको कानुन जो चाहिँ जति अहिले पीडित छन् तिनीहरूले पूर्ण रूपमा न्याय नपाएको अवस्थामा द्वन्द्व पीडित लगायत अरू अन्य धेरै मुद्दाहरू छन्, तर ती मुद्दाहरूले जति अगाडि बढ्नुपर्ने थियो त्यो अगाडि बढ्न नसकेको अवस्था र अबको दिनमा चाहिँ यदि पीडितहरूले राहत पाउने सम्भावनासहित अबको हिजोको आदेशबाट, सर्वोच्चको आदेशबाट जुन फैसला भयो त्यो फैसला अब कहिलेसम्ममा कार्यान्वयन होला र पीडितहरूले चाहिँ राहत पाउने सम्भावना छ?
यस्तो ऐन आइसकेको थियो, आयोग पनि दुईटा छोटा छोटा आयोग गठन भइसकेका छ। उनीहरूको अधिकार क्षेत्रभित्र यी मुद्दाहरू ल्याउन सक्छन्। विभिन्न सङ्घ संस्थाहरू छन्, उनीहरूले डकुमेन्टेसन गरेका छन्, पीडितहरू आफै आउन थाल्नु भएको छ, पीडितहरूको पनि साझा चौतारीहरू छ होइन। विभिन्न किसिमका जस्तो अब तपाईँलाई न्यायको लागि द्वन्द्व पीडित समाज CPSJ भन्ने संस्थाहरू छन्। यी संस्थाहरू जसले पीडितको त्यो उत्थानको लागि, पीडितको हकहितको लागि, पीडितलाई चाहिँ न्याय दिनको लागि गरिरहेछन्, यिनीहरूले पनि केसहरू डकुमेन्टेसन गरिरहेछन्। यी लगेर आयोगलाई चाहिँ दियो भने, आयोगले ती कुराहरूलाई स्वीकार गर्यो भने र पीडितहरू स्वयं आफै पनि गएर होइन त्यो आयोगमा निवेदन दियो भने चाँडोभन्दा चाँडो आयोगले चाहिँ अनुसन्धान गरेर आफ्नो जुन समय अवधि 2 वर्ष दिएको छ त्यो 2 वर्षभित्र आफ्नो काम चाहिँ सम्पन्न गर्न सक्छ। यदि सकेन भने पनि 1 वर्षको अरू समय थप छ आयोगलाई, तर पनि 2 वर्षभित्रै यो संविधान बनाए जस्तो नहोस्, 2 वर्षभित्रै चाहिँ यो पीडितहरूलाई न्याय दिलाउनको लागि, मेलमिलाप गराउनको लागि सबै पक्षबाट, नागरिक समाजबाट, पीडितहरूबाट होइन, पीडक स्वयंबाट पनि होइन, तपाईँहरू जस्तो पत्रकारहरूबाट, नागरिक समाजबाट सहयोग हो भने पक्कै पनि गर्न सक्छ जस्तो मलाई लाग्दछ।
सावित्रीजी, अब जसरी हिजोको फैसला अनुसार अब तपाईँहरूलाई आशा होइन ढुक्क हुने अवस्थाको सृजना गर्न अझै पनि यो देशमा जसरी एउटा कानुन चाहिँ जुन दफाबाट टेकेर जानुपर्ने थियो, हिजोबाट एउटा फैसला भयो र त्यो फैसला अन्तर्गत अब चाहिँ यो अन्तर्गत जानु भनेर सर्वोच्चले फैसला गरेको भनाइमा तपाईँलाई अब चाहिँ आशा या ढुक्क छ?
आशा त अब सर्वोच्च अदालत जस्तो उसबाट फैसला भएपछि आशा त हामीले गर्नै पर्छ। हाम्रो अहिले भनेको अब सरकार हाम्रो लागि छैन, पीडितको लागि सरकार छैन। हाम्रो चाहिँ ठुलो हाम्रो भरोसा र आशा भनेको अदालत नै हो र हामी अदालतसम्म पुग्यौँ पनि, पुगेर हामीले रिट निवेदन हाल्यौँ। जसरी एउटा आशा लिएर हामी त्यहाँ पुग्यौँ, रिट निवेदन हाल्यौँ, हालेर अहिले चाहिँ अदालतबाट हामीले राम्रो फैसला पाएको छौँ। अब आशा गर्छौँ हामीले चाँडै हाम्रा दाजुभाइका, हाम्रा परिवारका हत्याराहरूलाई चाहिँ कारबाही गरी हामीले न्याय पाउँछौँ भन्ने आशा लागेको छ।
तपाईँको आशा मात्र होइन, तपाईँले जुन तपाईँको आत्मामा जुन एउटा ढुकढुकी छ, जुन आत्माले तपाईँलाई चाहिँ दिन प्रतिदिन ती आफ्ना सदस्यहरू, आफ्ना घर परिवारका सदस्यहरूप्रति जुन चिन्तित हुनुहुन्छ, त्यो चिन्तितको अबको जुन न्यायको लागि अगाडि बढोस्, जुन न्याय पाओस्, तपाईँको जुन सदस्यहरूले जसरी एउटा उनीहरू अकालमा उहाँहरू चाहिँ एउटा मर्नु परेको थियो, आगामी दिनमा चाहिँ उहाँहरूले यो अवस्था भोग्न नपरोस्। यहाँ एउटा द्वन्द्व पीडित यहाँको राज्यले कुरा सुनोस् र यहाँको फैसला के कसरी नियम कानुन अन्तर्गत यहाँको फैसला जसरी हुनुपर्छ त्यो छिटोभन्दा छिटो होस्, हाम्रो शुभकामना। र अधिवक्ताज्यू, यहाँले जुन यो मुद्दा हेरिरहनु भएको छ, यहाँले जसरी हेर्नुभएको मुद्दाहरूलाई चाहिँ जुन तरिकाबाट अहिले फैसला भएको थियो हिजो सर्वोच्चबाट, त्यो तरिकाबाट यहाँहरू ढुक्क भएर अगाडि बढ्नको लागि हामी पनि यहाँहरूसँग स्वागत योग्य गर्छौँ भन्दै आज यहाँहरू आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हामीलाई बोलाएर समय दिएकोमा।
आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो अधिवक्ता पुष्पराज पौडेल र द्वन्द्व पीडित सावित्री श्रेष्ठ। आज हामीले द्वन्द्वका विषयलाई लिएर र सर्वोच्चको हिजोको फैसलाको विषयमा कुराकानी गऱ्यौँ र आजलाई यस टक यति नै। अर्को दिन नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। नमस्कार।